सबैलाई नमस्कार, म अर्जुन भुसाल। एकदमै यो घटना पनि उहाँको आजका दिनसम्म परिचय बन्न सकेको छैन। आजका दिनसम्म उहाँले आफ्नो घर परिवार पत्ता लगाउन नसकेर पीडामा हुनुहुन्छ। यो उमेरको दाईको घर कहाँ हो न थाहा छ, न बुवा आमा थाहा छ, न आफ्ना आफन्ती थाहा छ। केही थाहा नपाएर कतै भेटिन्छन् कि मेरा मान्छेहरू, कतै मेरा मान्छेहरूले मलाई खोज्दैछन् कि भनेर आउनु भएको छ। अन्दाजी उहाँ 4-5 वर्षको उमेरमा हराउनु भएको रहेछ परिवारबाट। त्यसपछि उहाँलाई केही याद पनि छैन, घरका बारेमा धेरै सम्झिनुहुन्न, धेरै सानो उमेरमा हराउनु भएको रहेछ। नमस्कार, हजुरको नाम के हो?
नमस्कार। टेकबहादुर कार्की।
टेकबहादुर कार्की। कार्की थर पहिलेदेखि हो?
अब त्यहाँ थाहा पाएदेखि त्यही छ।
थाहा पाएदेखि।
हजुर।
बुवाको नाम?
बुवाको नाम पनि थाहा छैन, आमाको नाम पनि थाहा छैन कि घर केही थाहा छैन,
घर कसरी हराउनु भयो त, कसरी कहाँ पुग्नुभयो, सम्झना केही छ?
केही छैन।
केही पनि छैन, सम्झनै छैन,
हजुर हजुर, त्यही भएर मात्रै हो क्या।
नागरिकताहरू केही पनि छैन। कहाँ बस्नुभयो त यत्रा वर्ष तपाईँ?
त्यो काठमाडौँतिरै अब गाडीमा हिँडेको, गाडीमा हिँड्यो।
हजुरले जान्दादेखि कति वर्षदेखि हजुरलाई सम्झना छ सबै कुराहरू आफ्नो?
म त्यही 12-13देखि मात्रै सम्झना, यो काठमाडौँ मात्रै थाहा छ।
काठमाडौँ कसकोमा के गर्नुभयो काम?
म गाडीमै गएर काम गरेँ, गाडीमै बसेँ कि पछिबाट। अनि 12 अब आफ्नो काम गर्न सकेपछि गाडीमा काम गऱ्यो, गाडीमै हिँड्यो।
बिहा गर्नुभयो?
बिहा चाहिँ गरे, बच्चा छैन,
बच्चा पछि परिचय बनेन।
छैन,
अहिले त सम्झिनुहुन्छ होला नि त आफ्नो बुवा आमा, यसो मेरो दाजुभाइ थिए, मेरा साथीहरू थिए भन्ने कुरा, सानो कुरा केही याद हुन्छ?
केही छैन के,
म यहाँ पढेको थिएँ, पढ्न जानुभएको थियो?
छैन।
पढ्नु भएकै छैन?
त्यो भएर अनि
केही पनि याद आउँदैन तपाईँलाई? केही पनि याद आउँदैन?
केही नआएर त अनि म एकचोटि नेपालगञ्जतिर पनि गएको खोज्न, केही पत्ता लागेन। अनि यता पूर्वतिर पनि गइयो, त्यहाँदेखि अनि खोज्नु
एकजना आफ्नो परिवारको नाम त सम्झिनु पऱ्यो नि त। कसैको सम्झना छैन, कसैको पनि सम्झना छैन।
त्यही सम्झना नभएर अनि गाह्रो
होइन, नाम मात्रै सम्झिनु भयो भने पनि हामीले मिडियामा राख्छौँ, धेरैसम्म व्यापक पुऱ्याउँछौँ, कतैबाट केही गर्न सकिन्थ्यो कि
छैन, त्यही भएर मात्रै हो। भएको भइदिए त आफू पनि गइ लागिन्थ्यो नि।
होइन? नाम मात्रै थाहा पायो भने पनि हामीलाई सजिलो हुन्थ्यो नि त।
अनि त्यही भएर अनि धेरै अब चाहिँ धेरै गाह्रो भयो क्या काम गर्नु पनि, गाडी चलाइरहन्छ
गाडी चलाउनुहुन्थ्यो? लाइसेन्स कसरी निस्क्यो त?
लाइफ नै बनायो भने त्यति चलाएर,
हो र, झन् भोलि गाडी केही भयो भने त गाह्रो हुन्छ नि त।
त्यही भएर अनि उसले साथीले फलाना ठाउँ जाउँ न त भनेर आएको कि। त्यो म सँगै धादिङमा काम गरिरहेको थिएँ कि अस्ति, केही छैन के।
अनि दाजुभाइको केही याद आउँछ? दिदीबहिनी के भन्न चाहनुहुन्छ त? कहीँ तपाईँको परिवारका मान्छेहरू तपाईँलाई खोज्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब भेटे त राम्रै हो, अब नभेटे के हो।
सानाको नाम के थियो हजुरको?
सानोमा अब त्यही बेला भनेर बोलाएको सुनिन्थ्यो, टेकबहादुर भनेर बोलाएको सुनिन्थ्यो।
के भनेर? त्यही सुने हो? कार्की त कार्की नै हो।
खै टेकबहादुर कार्की भनेर भनिरहेको थियो। अब आफूलाई त्यो बेला
कति वर्षको उमेर थियो त अन्दाज घरबाट हराउँदा?
म त्यो 5-6 वर्षको होला।
5-6 वर्षमा त बुवा आमाको नाम त याद हुन्छ त?
अझ बच्चामा अब कसले त्यतिखेर कसलाई
होइन, 5-6 वर्ष उमेरमा त धेरै याद हुन्छ नि।
अब त्यो पहिलाको उसमा
मेरो 2 वर्षको छोरीले त हाम्रो नाम भन्छ।
अहिले पो भन्छन्, पहिलाको त कहाँ थियो र, आमाबाबुको नाम त कसैलाई यादै हुन्थेन नि,
त्यही पनि होइन, छ हो धेरै। हामीले खोज्ने क्रममा पनि 5-6 वर्षका बच्चा भयो भाइ बहिनीले धेरै मिलाएका छन्, सम्झेका छन्। सायद तपाईँलाई सम्झना छ भने भनिदिनुहोस्।
छैन।
एकदमै यो चाहिँ एकदमै जटिल केस पनि छ। उहाँलाई केही पनि याद छैन। कतै आफ्नो परिवारको सदस्य, आफ्नो भाइ दाई हराएर कोही परिवारको चिन्तामा हुनुहुन्छ, मेरो छोरो हराएको थियो धेरै वर्ष अगाडि, कहाँ गयो केही अत्तो पत्तो छैन भनेर चिन्तामा हुनुहुन्छ। नजिकबाट ध्यान दिएर हेर्नुहोला, कतै तपाईँहरूको मान्छे हो कि उहाँ, कतै परिवारको सदस्य हो कि तपाईँहरूको। आज परिवारलाई कतै पीडा होला, आज आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको एउटा पीडामा बाबामा हुनुहुन्छ होला, आफ्नो दाइभाइ हराएको पीडामा दिदीबहिनी हुनुहुन्छ होला, दाइभाइ हराएको पीडामा दाजुभाइ हुनुहुन्छ होला, आफ्ना आफन्ती हुनुहुन्छ होला। म बिन्ती गर्छु सबैले यो मानवीय प्रयास, यो मानवताको प्रयासमा साथ दिनुहोला। खोजीमा हजुरहरूको साथ रहोस्। म उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 98514941, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्, यो म्यासेज सबैसम्म प्रवाह होस्। उहाँका बारेमा थप हामीले बुझ्छौँ। यो पहिलो अपडेट हजुरहरूलाई सार्वजनिक गरेका छौँ। नमस्कार।